नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहद्वारा मुलुकको 43औं प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै कार्यभार सम्हाले। संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्रीमा नियुक्त हुनुभएका शाहलाई राष्ट्रपति कार्यालय शीतल निवासमा विशेष समारोहका बीचमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गराइयो। शपथ समारोहमा 7 शङ्खबाट शङ्खनादसँगै 108 जना बटुकबाट स्वस्तिक शान्ति वाचन र 108 बौद्ध भिक्षु लामाबाट शुभ मंगल पाठ गरियो। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने नवनियुक्त प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको पहिलो निर्णय। सरकारको प्रवक्तामा शिक्षा मन्त्री सस्मित पोखरेललाई तोकियो। गत भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा वीरगति प्राप्त गरेका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने मन्त्री परिषदको निर्णय। शासकीय सुधारका लागि 100वटा कार्य पनि मन्त्री परिषदबाट स्वीकृत। बालेन शाह नेतृत्वको सरकारले केही मन्त्रालय गाभेर 16 मन्त्रालयमा सीमित गर्यो। प्रधानमन्त्री शाहले रक्षा र उद्योग वाणिज्य मन्त्रालय आफैसँग राख्दा बाँकी 14वटा मन्त्रीद्वारा राष्ट्रपतिबाट शपथ ग्रहण। युवा तथा खेलकुद मन्त्रालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा तथा खानेपानी मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गाभियो। वन तथा वातावरण मन्त्रालय पहिलो पटक खारेज भएर कृषि मन्त्रालयमा तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अब संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा समेटियो। 15 सदस्यीय मन्त्रीमण्डलमा 5 जना महिला मन्त्रीलाई पनि सहभागी गराइयो। सेवा प्रवाहलाई सहज बनाउँदै भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन नवनियुक्त गृहमन्त्री सुदन गुरुङको निर्देशन। भ्रष्टाचार गरेको पुष्टि भए कसैलाई नछाड्ने भनाई। आगामी 5 वर्ष देशको पक्षमा गम्भीर भएर काम गर्ने भन्दै यसमा सबैको सहयोग आवश्यक रहने धारणा। आफू बोलेर भन्दा पनि कामबाट नतिजा देखाउने उल्लेख। अहिलेको परिवर्तन जेनजी युवाको बलिदानमा सम्भव भएको स्पष्ट। मन्त्रालय मातहतको विभिन्न निकायका 15वटा पुराना ऐन खारेज गर्ने नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको निर्णय। शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गर्दै उच्च स्तरीय आर्थिक सुझाव आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान लगायतका विभिन्न निकायका 15वटा पुरानो ऐन खारेज गर्ने निर्णय गरेको जानकारी। निजी उद्यम व्यवसाय सुरक्षा एवं प्रवर्धन र ठूला विकास आयोजना सहजीकरणका लागि वृहत आर्थिक कानुनी सुधारको मार्गचित्र बनाउने उल्लेख। मुलुकको आर्थिक दिशालाई पुनः निर्धारण गर्ने गरी रूपान्तरणकारी बजेट ल्याउने प्रतिबद्धता व्यक्त। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई। शाहको नियुक्तिले नेपाली जनताले राखेको विश्वासलाई प्रतिबिम्बित गर्नेमा विश्वास व्यक्त। नेपालको प्रधानमन्त्री शाहसँगको सहकार्य भारत नेपाल मित्रता र सहकार्यलाई दुवै देशका जनताको पारस्परिक हितका लागि अझ उचाइमा पुर्याउनेमा विश्वास व्यक्त। युवालाई आफ्नो उत्तराधिकारीका रूपमा पाउँदा हर्षित बनाएको निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई ज्ञापन गर्दै जोस र होसको सन्तुलन मिलाएर प्राप्त जनादेशको सम्बोधन गर्नेमा विश्वास व्यक्त। नवनियुक्त प्रधानमन्त्री शाहलाई जिम्मेवारी हस्तान्तरण गर्दै अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीले शुक्रबार बिदा लिइन्। नेपालको राष्ट्रिय हित र कूटनीतिक मर्यादालाई उच्च राख्ने परराष्ट्र मन्त्री शिशिर खनालको प्रतिबद्धता। आम नागरिकको अपेक्षालाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको आवाजलाई स्पष्ट, सन्तुलित र प्रभावकारी रूपमा प्रस्तुत गर्ने तथा द्विपक्षीय तथा बहुपक्षीय सम्बन्धलाई सुदृढ बनाउनेतर्फ अघि बढ्ने दृढता व्यक्त। कूटनीतिक परिणाममुखी, विश्वसनीय र उत्तरदायी बनाउनेतर्फ निरन्तर प्रयास रहने भनाई। केही गम्भीर अपराधका घटनामा पीडितलाई छिटोभन्दा छिटो न्याय दिलाउन कानुनी सुधार गर्ने नवनिर्वाचित कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको प्रतिबद्धता। जबरजस्ती करणी र जबरजस्ती करणी पश्चात हुने हत्या जस्तो जघन्य कसुर लगायतमा पीडितलाई छिटोभन्दा छिटो न्याय दिलाउन कानुनी सुधार गर्ने भनाई। यस्ता घटनामा संलग्नहरूलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्यायका लागि कानुनहरूमा देखिएको अवरोध पहिचान गरी अध्ययन गर्ने निर्णय समेत गर्ने उल्लेख। नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाबाट मन्त्रालय पुगेर पदभार ग्रहण। शुक्रबार शीतल निवासमा शपथ लिएसँगै मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै आफूलाई गल्ती गर्ने छुट नभएको भन्दै रूपान्तरणको आफ्नो अभियानमा साथ दिन आग्रह। देशमा बस्न लायक बनाउन र नवयुवाहरू विदेशिनु नपर्ने गरी आशाको संचार बनाउनु पर्ने धारणा। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई। शुक्रबार फेसबुक मार्फत बधाई दिँदै प्रधानमन्त्री शाहलाई कार्यकाल सफलताको शुभकामना। मन्त्री परिषदका सबै सदस्यहरूको पनि कार्यकाल सफल हुनेमा विश्वास व्यक्त। नेपाली कंग्रेसका सभापति गगन थापाबाट पनि नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहलाई बधाई। देशको समुन्नति, नागरिक अधिकार रक्षा र सुशासनका लागि सरकारका हरेक सकारात्मक प्रयासहरूमा नेपाली कंग्रेसको रचनात्मक सहयोग र साथ रहने प्रतिबद्धता व्यक्त। नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन शाह तथा मन्त्री परिषदका नवनियुक्त मन्त्रीहरूमा पनि सफल कार्यकालको शुभकामना व्यक्त।
महान्यायाधिवक्ता सविता भण्डारी बरालद्वारा पदबाट राजीनामा। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की पदमुक्त भएसँगै बरालबाट पनि राजीनामा दियो। प्रधानमन्त्री पदमुक्त भएसँगै राजीनामा दिने अभ्यास अनुसार गत भदौ 29मा नियुक्त हुनुभएकी बरालले शुक्रबार राजीनामा बुझाउनु भएको महान्यायाधिवक्ताको कार्यालयको भनाई। मतदाताको विश्वासलाई जिम्मेवारीका रूपमा लिएर अघि बढ्ने नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। शुक्रबार शीतल निवासमा शपथ लिएपछि सिंहदरबारमा पदभार ग्रहण गर्दै विद्यालय पूर्वाधार सुधार, नतिजामुखी कार्यक्रमहरूलाई प्रभावकारी बनाइने धारणा, खेल क्षेत्रको दीर्घकालीन सुधारका लागि खेलाडीलाई उचित प्रशिक्षण र पोषण उपलब्ध गराउने योजना अघि सार्ने प्रतिबद्धता व्यक्त। प्रधानमन्त्री बालेन्द्र शाहलाई सरकार सञ्चालनमा आफ्नो तर्फबाट आवश्यक सल्लाह सुझाव र खबरदारी रहने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। प्रधानमन्त्री शाहलाई बधाई दिँदै जेनजी आन्दोलनको जगबाट प्राप्त जनादेशका आधारमा गठन भएको सरकारबाट संविधान, शासन प्रणाली तथा राज्य संरचनालाई थप नागरिक मैत्री बनाउनेमा विश्वास व्यक्त। भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउने, अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै रोजगारी विस्तार गर्ने तथा उद्यमशीलतालाई प्रोत्साहन गर्ने अपेक्षा गरिएको धारणा। बालेन शाह नेतृत्वको सरकारलाई सकारात्मक निर्णय र पहलमा साथ रहने नेकपा एमालेका सचिव महेश बस्नेतको भनाई। शाह नेतृत्वको नवगठित सरकारलाई बधाई दिँदै आजको दिनमा युवा मन्त्रीमण्डलका लागि आशा र परीक्षा पनि भएको धारणा, देशले अवसर दिएको भन्दै जिम्मेवारी प्रमाणित गर्ने पालो नयाँ सरकारको काँधमा आएको उल्लेख। चैत्र शुक्ल नवमीका दिन मनाइने राम नवमी पर्व शुक्रबार श्रद्धा भक्तिपूर्वक भगवान श्री रामचन्द्रको पूजा आराधना गरी देशभर मनाइयो। राम नवमीका अवसरमा बिहानैदेखि काठमाडौँको 32 पुतली सहितका राम मन्दिर, जानकी मन्दिर, जनक मन्दिर लगायतका मन्दिरहरूमा पूजा आराधना गर्ने श्रद्धालु भक्तजनको भिड लाग्यो। त्रेता युगमा यस दिन अयोध्यामा मर्यादा पुरुष भगवान रामको जन्म भएको पौराणिक ग्रन्थहरूमा उल्लेख। शुक्रबार र शनिबार थप मौसम बदली भई वर्षा गराउने भएकाले आवश्यक सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभागको अनुरोध। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा साधारणतया बादल लाग्ने तथा कोशी, मधेस, बागमती प्रदेशका केही स्थान तथा बाँकी हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको उल्लेख। इरानको ऊर्जा केन्द्रहरूमा तत्काल आक्रमण नगर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। तेहरानसँगको वार्ता धेरै राम्रोसँग चलिरहेको भन्दै इरानी ऊर्जा केन्द्रहरू 10 दिनका लागि आक्रमण रोक्ने स्पष्ट। इरान युद्धविराममा सहमत नभएमा सबैभन्दा खराब हुने चेतावनी। इरानलाई 15 बुँदे शान्ति योजना पठाएको भनाई। युद्धविरामका लागि आफ्नो शर्तहरू पालना गर्नुपर्ने तेहरानको अडान कायमै। प्रधानमन्त्री पीएम कप क्रिकेटमा मध्य प्रदेशले दोस्रो जित निकाल्यो। शुक्रबार जनकपुरमा भएको खेलमा लुम्बिनीलाई 25 रनले हराउँदै मध्य प्रदेशले दोस्रो जित दर्ता गर्यो। वीरगञ्जमा भएको अर्को खेलमा कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै सुदूरपश्चिम प्रदेशले पनि दोस्रो जित निकाल्यो। जारी प्रतियोगितामा 3 विभागीय र 7वटै प्रदेश गरी 10 टोली प्रतिस्पर्धामा। अखिल नेपाल फुटबल संघ एन्फाको निर्धारित निर्वाचन कार्यक्रम स्थगित। राष्ट्रिय खेलकुद परिषदले एन्फालाई 3 महिनाका लागि निलम्बन गरेसँगै शुक्रबारका लागि तय भएको मतदान कार्यक्रम स्थगित गरिएको एन्फा निर्वाचन समितिद्वारा जानकारी। निलम्बनको निर्णयसँगै एन्फाभित्रको गतिविधि प्रभावित भएको भन्दै निर्वाचन प्रक्रिया अघि बढाउन नसकिएको स्पष्ट। यो सँगै एन्फाको निर्वाचन थप अन्यलमा। 4 पटकको विश्वकप विजेता इटली फिफा विश्वकपको नजिक पुग्यो। बर्गामोमा भएको खेलमा प्लेअफ बाद सेमी फाइनलमा नर्थर्न आयरल्यान्डमाथि 2-0ले महत्वपूर्ण जित निकाल्दै इटली फाइनलमा प्रवेश। सेमी फाइनलमा वेल्सलाई पेनाल्टी सुटआउटमा 4-2ले पराजित गर्दै फाइनलमा स्थान बनाएको बोस्निया हर्जेगोभिनासँग इटलीले मंगलबार फाइनल चरणमा खेल्ने। उक्त खेल जित्ने टोलीले विश्वकपको समूह बीमा स्थान बनाउने।